नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, प्याराफिटको निर्माण कार्य के भइराखेको छ, फ्लड लाइटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। त्यो ग्राउन्ड चाहिँ 3 गते उद्घाटन गर्ने भनेर भनिएको थियो, तर आजसम्म यहाँको कामको रफ्तार हेर्दाखेरि अझै 3 महिना लाग्ने देखिन्छ। यहाँ चाहिँ काम ढिला हुनुको कारण यो सरकार चेन्ज भएर हो कि जस्तो लागिरहेको छ, नत्र पहिलेको जस्तो रफ्तारमा बाँकी कामहरू भएको देखिन्न। किनभने यो धेरै समय भइसकेको छ। दैनिक 2 लाखभन्दा बढी हर्जना तिर्दै काम गरिरहेको यो निर्माण पक्षले भने फ्लड लाइटको विशेष कामहरू चाहिँ बाँकी रहेको छ। हामी देख्न सक्छौँ अहिले 5 नम्बर, 6 नम्बर र 1 नम्बर फ्लड लाइटको एसेम्बल गरेर सकिएको छ भने बाँकी 3वटा जुन एसेम्बल हुन बाँकी रहेको छ। हामी तपाईँलाई देखाइराखेको यो 2 नम्बर पोलको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ जुन जडान भएको पनि छैन। यहाँ चाहिँ काम ढिला हुनुको कारण केही सरकारी परिवर्तन भएर हो कि जस्तो हामीलाई महसुस भइराखेको छ। तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एसेम्बल गरेर सबै सकिसकेको छ भने अब लाइट मात्र राख्न बाँकी रहेको छ भने अरू सबै पार्ट पूर्जाहरू जोडेर सकिसकेको छ। तपाईँले देखिराख्नु भएको यो जुन फ्लड लाइटको आवश्यक पर्ने तारहरू पनि यसरी सबै जडान गरिएको छ। दुई ठाउँबाट चाहिँ यो दुईतिर छुट्याएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ लाइट मात्र राख्न बाँकी रहेको छ भने लगभग सबै कामहरू सकिसकेको छ। तपाईँलाई हामी देखाइराखेका छौँ भने यो साइड जुन फ्लड लाइटलाई आवश्यक पर्ने जुन प्यानल बक्स रेडी अवस्थामा रहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ जुन लाइट मात्र राख्न बाँकी रहेको छ भने लगभग सबै कामहरू सकिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 55 मिटर हाइट रहेको यो फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः नेपालमा यति ठुलो जुन संरचना बनेको पहिलो पटक रहेको छ। तपाईँलाई यो पनि जानकारी गरायो भने यस्तै यो 6वटा जुन फ्लड लाइट बन्नुपर्ने छ तपाईँले देखिराख्नु भएको छ। यसरी 6वटा फ्लड लाइट बनिसकेर मात्र जुन उठाउने कुरा छ। सम्भवतः यो दसैँ अगाडि चाहिँ यो काम सक्ने भनेर भनिएको थियो, तर सम्भव चाहिँ छैन, किनभने दसैँ आउन केही टाइम बाँकी रहेको छ। मलाई लाग्छ यो तिहारसम्म पनि काम नसकिने हो कि जस्तो डाउट लागिराखेको छ। किनभने एमपिएल पनि मङ्सिर 1 गतेदेखि सुरुवात हुँदैछ। यहाँको कामको गति हेर्दाखेरि एकदमै स्लो रहेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो जुन टियु क्रिकेट ग्राउन्डको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। एकदमै सुन्दर आकर्षण दृश्य देखिएको छ। हामी यो एनपिएल यो ग्राउन्डमा मजाले बसेर हेर्न पाउनेछौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ कम्प्लिट भइसकेको छ, हामी देख्न सक्छौँ। जुन जेनेरेटरहरू पनि राखिएको छ भने अहिले यहाँ बाँकी रहेको कामहरू पनि हुँदैछ। यहाँ जसरी राखिएको छ यसरी नै बस्ने हो, यहाँ माथि कुनै पनि संरचनाहरू बस्ने छैन। र यो घरभित्र चाहिँ अहिले हामी त्यस्तो केही पनि सामानहरू देख्न सक्दैनौँ। र बाहिर तपाईँले देखिराख्नु भएको यो जेनेरेटरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यहाँ बाँकी कामहरू धमाधम हुँदैछ। यो बाहिरको यो खाली देखिराख्नु भएको यो माथि यो खाली माथि राखिएको यो जेनेरेटर, यहाँ माथि कुनै पनि संरचनाहरू बन्दैन। यो पनि तपाईँलाई जानकारी गराएँ भने अहिले यहाँ बाँकी रहेको कामहरू भइराखेको छ। यसलाई सुरक्षित गर्नको लागि वरिपरि बार लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी जस्ताको बारहरू लगाइएको छ। यो ग्राउन्डलाई यसरी चारैतिर रोडको पनि ट्र्याक खोलिएको छ, तपाईँलाई अहिले देखाइराखेको छु। यसरी यो चारैतिर जुन ग्राउन्डको वरिपरि रोडको ट्र्याकको काम सकिएको छ भने हामी यहाँ देख्न सक्छौँ टियु ग्राउन्डको चारैतिरको छवटै फ्लड लाइटको यो तार चाहिँ यहाँ ल्याएर कनेक्सन गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। दुई ठाउँबाट चाहिँ कनेक्सन गरेर यो घरबाट चाहिँ कन्ट्रोल गरिनेछ। दर्शकवृन्द, अहिले पनि जुन प्याराफिटको निर्माण कार्य भइराखेको छ, हामी तपाईँलाई देखाइराखेको यो ए ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ केही कामहरू भइराखेको हामी देख्न सक्छौँ भने पछाडि फ्लड लाइट लडिराखेको अवस्था छ, जुन एसेम्बल गरेर राखिएको छ भने लाइटहरूको केही पनि कामहरू भएको छैन भने अगाडि तपाईँले देखिराख्नु भएको यो ए ब्लक र बी ब्लकको बिचमा चाहिँ अहिले केही मात्रामा कामहरू भइराखेको हामी देख्न सक्छौँ। एकदमै मनमोहक छ। कोची जडान भइसकेपछिको यो दृश्य एकदमै सुन्दर आकर्षण देखिएको छ भने जुन सबै कामहरू लगभग सकिएको छ भने केही मात्रामा कामहरू बाँकी रहेको कारणले अहिले धमाधम कामहरू पनि केही मात्रामा भइराखेको देख्न सक्छौँ। एकदमै सुन्दर देखिएको छ। हामी यो ग्राउन्डमा एनपिएल मजाले बसेर हेर्न पाउने आश धेरै नेपाली क्रिकेट प्रेमीहरूको रहेको छ भने तपाईँले यो देखिराख्नु भएको यो 5 नम्बर जुन फ्लडलाइटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि कामहरू सकिएको छ। बत्तीहरू मात्र जुन लाइटहरू जडान हुन मात्र बाँकी रहेको छ। यो तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। समग्रमा प्याराफिटको निर्माण कार्य सकिसकेको छ भने केही मात्रामा कामहरू भएको देखिन्छ र फ्लडलाइटको काम धेरै सुस्त देखिन्छ। तपाईँले यो जति पनि संरचनाहरू देखिराख्नु भएको छ, प्याराफिटको निर्माण कार्य सकिएको छ भने यहाँ तपाईँले नबनेको संरचनाहरू देखिराख्नु भएको छ। यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो टावर जस्तो यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने यहाँ धेरै संरचनाहरू, यो डिजिटल बोर्ड यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने यो जति पनि संरचनाहरू बनेको देख्नुहुन्न, यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ जति पनि संरचनाहरू बनेको छ योभन्दा धेरै संरचनाहरू बन्न बाँकी रहेको छ टियु ग्राउन्डमा र सम्भवतः यो एनपिएल पछाडि, यो दसैँ तिहार पछाडि यो जुन अहिले पहिलो फेजको निर्माण कार्य सम्पन्न भइसकेपछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने तपाईँले अगाडि देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक सुन्दर देखिएको छ। जुन हामी यो एनपिएल यो ग्राउन्डमा मजाले बसेर हेर्नेछौँ। अलिकति दुःखको खबर के छ भने यहाँ जुन यो दसैँ अगाडिसम्म काम सकिन्छ भनेर भनिएको थियो, तर अहिलेसम्म पनि त्यस्तो कामहरू सक्ने छाँटकाँट छैन, किनभने अब दसैँ पनि आइसक्यो। दसैँ अगाडि चाहिँ यहाँ काम सकिन चाहिँ अलिकति सम्भव छैन। यो पनि तपाईँलाई जानकारी गराएँ।